जीवन पद्धति यो हो भनेर हामी त्यो देखाउने क्रममा छौँ। यदि तामाङ गणराज्यहरू नसिद्धिएको भए यसरी हामी अहिले विविध भ्रममा पर्नुपर्ने थियो। मैले भन्ने गरेको छु, राजा रेन्जिन दोर्जेले त्यति बेला जितेको भएदेखि आज रेन्जिन दोर्जेको बारेमा त्यो प्रश्न उठ्दैन थियो। आज जुन प्रश्न उठायो केही मान्छेहरूले नियोजित रूपले हो कि व्यक्तिगत उसको आफ्नो विचारले हो, त्यो उठेको जुन छ त्यो हारेको कारणले उठेको, जितेको भए त्यो उठ्ने थिएन। हार्यो, हारेपछि सबै कुरा हार्नेले गुमाउँछ, संसारमा दुनियाँमा हार्नेले गुमाउने हो। त्यो हुनाले हाम्रा पुर्खाहरूले धेरै हाम्रो ज्ञानहरू बोकेर आफूसँगै लिएर गइसक्नुभयो। हामीसँग अलिअलि ज्ञानहरू छ, पुर्खाले छोडेको ज्ञानहरू। म के देख्छु भने यो डोरी चुडिनेवाला जस्तो देख्छु क्या म एक हिसाबले हेर्दाखेरि। अहिले पछिल्ला पुस्ताहरू जो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ नानी सफलता थिङले है, त्यो पुस्तामा तपाईँको यो ज्ञानको बारेमा त्यति चासो छैन। जो पुस्ता छ त्यो जीविकावादमा फसिसक्यो, विदेशतिर छ धेरैजना। तामाङमाथि भएको उत्पीडन, विभेद, शोषण, दमनको इतिहासको कुराहरू उनीहरूलाई थाहा छैन। त्यो ज्ञानको डोरी चुडियो भनेदेखि हाम्रो सबै कुरा समाप्त हुनेवाला छ। त्यो कारणले गर्दा यो दिशामा यो तामाङ ज्ञान महोत्सवले विविध आयाममा अझ फराकिलो ढङ्गले हामीले छलफल गर्नुपर्छ। त्यो दिशामा विविध विषयहरू प्रस्तुत पनि गर्ने मैले सेड्युलमा देखेँ, खुसी लागेको छ। र म अन्तिममा सधैँभरि भन्ने गर्छु, यो छोपिएको, पुरिएको, गाडिएको, नासिएको चिजहरूलाई, अलिअलि भएको चिजहरूलाई जुन हामीले उजिल्याउने कामहरू गरेका छ, त्यसलाई चमक ल्याउने काम त अझै सत्ताले गर्छ साथीहरू। यदि सत्ताले त्यसलाई चमक ल्याउन सकेन भने हाम्रो मात्रै मेहनत प्रयासले यो सबै कुरा युगौँ युगसम्म बचाउन गाह्रो हुन्छ। त्यस कारणले गर्दा मुख्य कुरा सत्ता हो। त्यो सत्तातर्फ केन्द्रित हुने आन्दोलन, त्यो अभियानलाई पनि हामीले यो ज्ञान महोत्सवमा चर्चा परिचर्चा गर्नुपर्छ, त्यसलाई महत्त्वपूर्ण स्पेस दिएर काम गर्नुपर्छ, छलफलको विषय बनाउनुपर्छ भन्ने मलाई लाग्छ। सम्भवतः त्यो विषय यहाँ आएको पनि छ, मैले त्यो देखेको थिएँ। विष्णुजीसँग मेरो कुराकानी भएको थियो, तामसालिङ सपना कि विपना भन्ने विषयमा छलफल हुनेवाला देख्छु म। यो सपना होइन, यसलाई विपना सार्थक बनाउनेतिर अब लाग्नुपर्छ। त्यसले नै हाम्रो ज्ञानको संरक्षण गर्छ। यस दिशामा यो ज्ञान महोत्सव अझ गम्भीर ढङ्गले चिन्तन मनन गर्दै अगाडि बढोस्। आयोजक समितिलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। थुजेछे फ्याफुल्ला।
आजका कार्यक्रमका अध्यक्षज्यू, डायसमा आसीन आदरणीय सम्पूर्ण महानुभावहरू र उपस्थित साथीहरू सबैमा म अभिवादन फ्याफुल्ला टक्र्याएँ। सबैभन्दा पहिला म यो जुन आजको ज्ञान महोत्सवको कार्यक्रम छ, त्यो आयोजना गर्नुभएकोमा आयोजक सम्पूर्ण सङ्घ संस्थाहरूलाई र टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको सफलताको शुभकामना टक्र्याउन चाहन्छु। म केही मिनट लिएर तीन चारवटा कुराहरू चाहिँ अगाडि राख्न चाहन्छु। एउटा ज्ञान महोत्सवकै बारे, दोस्रो पहिचान र अर्को अहिले चर्चामा जुन आइरहेछ, अहिले मोहनजीले पनि कुरा गर्नुभयो, इतिहासको जुन कुरा छ रिन्जेन दोर्जेको, त्यो बारेमा अलिकति पनि कुरा राखौँ कि भन्ने लागेको छ। ज्ञान महोत्सवको बारे यसको सुरुवात अहिले आज चाहिँ दशौँ भन्ने छ, तर मलाई लाग्छ करिब 12-14 वर्ष अगाडि हामीले यो घोने ज्ञान अर्थात् जुन हामी नेपालको क्यालेन्डर, अफिसियल क्यालेन्डर अनुसार चाहिँ जनै पूर्णिमा भनेर बुझ्छौँ, त्यो पूर्णिमाको दिन छलफल गरेको थियौँ। त्यो छलफलमा चाहिँ हामीले के कुरा हामीलाई लागेको थियो, मलाई पनि लागेको थियो भन्दाखेरि वास्तवमा धेरै तामाङका, के अरे नेपालका हिमाली आदिवासीहरूले, इन्क्लुडिङ खसले चाहिँ यो आफ्नो बोनको धामी झाँक्री परम्परामा चाहिँ यो सामनिस्टिक परम्परामा यो दिनलाई महत्त्वपूर्ण दिनको रूपमा मान्दो रहेछ। किनभने त्यो दिनमा चाहिँ धामी, बोनको, झाँक्री सबैजना चाहिँ आफ्नो आफ्नो ठाउँको तीर्थस्थलमा जानुभएर त्यहाँ आफ्नो त्यहाँ आफ्नो चाहिँ गुरुलाई, आफ्नो इष्टदेवलाई भेटेर अनि त्यहाँ आफ्नो पूजापाठ गरेर अनि त्यहाँबाट एउटा शक्ति एउटा चाहिँ रिन्यू गरेर त्यसलाई त्यो जुन आफ्नो ज्ञानको शक्ति छ त्यसलाई चाहिँ रिन्यू गरेर फर्केर अनि आफ्नो गाउँलाई सामूहिक रूपमा त्यो धामीले, त्यो झाँक्रीले चाहिँ के गर्नुहुँदो रहेछ भने सम्पूर्णलाई त्यहाँ चाहिँ तपाईँको त्यो एउटा आशीर्वाद भनौँ न, त्यहाँ चाहिँ त्यसको बालीनाली सुरक्षित होस्, रोग व्याधि नलागोस्, समुदायमा झैझगडा नहोस्, सबै फलोस् फुलोस् भनेर चाहिँ त्यसरी बोन्पोले, झाँक्रीले, धामीले चाहिँ गर्दो रहेछ। तपाईँहरू देख्नुहुन्छ त्यो दिन कर्णालीमा जानुहुन्छ भने कैलाश गएर त्यहाँ कैलाशमा गौरीकुण्ड भन्ने छ, धामीहरू सबै त्यहाँ चाहिँ चाहे त्यो हुम्ली भोटे, हुम्ली तामाङ समुदाय होस् अथवा खस धामी झाँक्री होस् आसाम बाजुरादेखि अथवा ताम्सालिङभित्रको सबै झाँक्रीहरू चाहिँ बोन्पोहरू चाहिँ गोसाइकुण्डदेखि सैलुङ, त्रिपुरी अनि सिङ्ला, तेमाल डाँडा सबैमा गएर यसरी चाहिँ नै गर्ने हामी पाउँछौँ परम्परा। र बोन्पोले त्यो झाँक्रीले चाहिँ त्यो दिनमा खालि आफ्नो इष्टदेवलाई भेट्ने मात्रै होइन, वर्षभरि आफूले सिकाएको चेला जो चाहिँ तपाईँको शिष्यहरू छन् त्यो शिष्यहरूलाई पनि साथमा लगेर त्यो दिन हामी युनिभर्सिटीमा चाहिँ दीक्षान्त जुन भन्छौँ समारोहमा, त्यो दिन चाहिँ त्यो आफ्नो चाहिँ चेलाहरूलाई चाहिँ गोनेगाको दिनमा उनलाई दीक्षान्त दिन्छ। ज्ञानको ट्रान्सफर, ज्ञानको हस्तान्तरण गर्ने दिन हो, ज्ञानको उत्पादन गर्ने दिन हो, ज्ञानको शक्ति पहिचान गर्ने दिन हो। त्यसकारण यो गोनेगाको दिनलाई चाहिँ हामी आदिवासीहरूले यो ज्ञानको उत्सवको रूपमा मनाउनुपर्छ भन्ने छलफल भएको थियो। त्यसको कन्टेक्स्टमा बिस्तारै यो चाहिँ मलाई लाग्छ सुरुवातकालीन दिनमा चाहिँ यो गोनेघ्याकै दिनमा चाहिँ नै मनाइन्थ्यो, तर पछि यो अलिक चेन्ज भयो डेट। अब यो किन पछि अब ज्ञानको कुरा गर्दै जाँदाखेरि के भने यो ज्ञान भन्ने चाहिँ यो आदिवासीहरूको जुन ज्ञान छ यो ज्ञान चाहिँ चाहे त्यो प्रकृतिलाई बुझ्ने होस्, समाजलाई व्यवस्थापन गर्ने होस् अथवा चाहिँ नै अरू विभिन्न भन्नुहोस् न होइन, यो इन्डिजिनस नलेज भन्ने छ त्यसको चाहिँ महत्त्व अहिले सबै संसारले इभन क्यापिटलिस्ट जुन वर्ल्ड छ त्यसले पनि बुझ्यो र खोजी गर्दैछ होइन। त्यसले गर्दाखेरि यो चाहिँ क्यापिटलिजमले जुन किसिमको डिस्ट्रक्सन र चाहिँ तपाईँको एक्सप्लोइटेसन गर्यो, नेचरको डिस्ट्रक्सन र सामाजिक रूपमा श्रमिकहरूको माथिको जुन शोषण र अन्याय गर्यो, त्यसको वैकल्पिक स्वरूप के हो त भन्दाखेरि आदिवासीहरूको ज्ञान भन्ने चाहिँ करिब करिब स्थापित हुँदै आएको छ। त्यसले गर्दाखेरि यो ज्ञानको कुरा हामीले गर्नु महत्त्वपूर्ण छ भन्ने भयो। मलाई टाइम कति छ, म अलिकति 2-3 मिनट अझै छ भने लिन चाहन्छु। अर्को चाहिँ के भन्दाखेरि यो कोलोनाइजेसन भन्ने कुरा प्रोजेक्टको कम्प्लिसन चाहिँ जब तपाईँको ज्ञानमाथि कोलोनाइज गर्न चाहिँ सफल हुन्छ, त्यसपछि कोलोनाइजेसनको प्रोजेक्ट कम्प्लिट हुन्छ। यो निरन्तर आफै स्वचालित रूपमा चाहिँ जाने हुन्छ। कोलोनाइज माइन्ड चाहिँ आफैले आफ्नो हानि गरिरहेको कुरा थाहा हुँदैन, बरु थाहा नहुने मात्र होइन, आफ्नै हानि गर्न त्यो कोलोनाइज माइन्ड उद्धत हुन्छ। त्यसले गर्दाखेरि आदिवासीहरूको माइन्ड, हाम्रो आफ्नै माइन्ड पनि कोलोनाइज भएको हुनाले हामीले आफैलाई हानि गरेर हुन्छ, त्यसमा हामी एकदम अग्रसर हुन्छौँ। त्यसबाट मुक्ति पाउनु भनेको मात्रै तपाईँको चाहिँ नै वास्तविक मुक्ति चाहिँ त्यहीँबाट सुरुवात हुन्छ। त्यसले गर्दाखेरि डिकोलोनाइजेसन अफ माइन्ड भन्ने कुराको निम्ति पनि यस्तो किसिमको महोत्सव, उत्सव, छलफल जरुरी छ भन्ने कुरा चाहिँ नै म मेरो कुरा चाहिँ यहाँ राख्न चाहेँ। र अब यस्तो किसिमको ज्ञानको महोत्सवले प्रत्येक वर्ष गरिने महोत्सवमा चाहिँ नयाँ ज्ञान के उत्पादन भयो त, जुन ज्ञानको हामी चाहिँ एउटा उत्सव बनाउन सकियोस्, त्यो गर्न पनि यस्तो किसिमको महोत्सव सफल होस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। अब पहिचान दिवसको बारेमा चाहिँ मलाई के लाग्छ भने हामीले हाम्रो पहिचान दिवस हरेक दिन मनाउन पाउनुपर्छ, वर्षको एक दिन होइन, हामी त्यो चाहन्छौँ। त्यसले गर्दाखेरि भीम शमशेर राणाज्यूले चाहिँ नै ल हुन्छ भनेर लेख्नु भनेको दिनलाई सम्भवतः त्यो निगाह हामीलाई आवश्यक छैन होला। तामाङ चाहिँ तपाईँको नाम 13औँ शताब्दीमै लेखोटमा हेर्ने हो भने हामी त्यहीँ पाउँछौँ। तामाङले आफूलाई जहिले पनि तामाङ भन्छ र गोर्खाली राज्यले त जहिले पनि भोटे नै भन्छ, अहिले पनि भन्छ। त्यसले गर्दाखेरि आफ्नो नाम जो छ त्यो।
त्यो नाम र त्यो पहिचानलाई चाहिँ गर्व गर्ने, त्यसको दिवस मनाउने चाहिँ हरेक दिनै हुनुपर्छ। यो कुरा पनि अगाडि जाओस् भनेर म भन्न चाहन्छु। लास्टमा चाहिँ के आयो भन्दाखेरि यो रिजेन दोर्जे राजा होइन भन्ने कुरामा रिजेन दोर्जे त मिजार हो भन्ने कुरा जुन आइरहेछ, त्यो बारेमा चाहिँ मैले यहाँहरूको एउटा सानो ध्यान आकर्षण के गर्न चाहेँ भने पुरातत्व विभागको त्रैमासिक मुखपत्र प्राचीन नेपाल भन्ने यहाँहरूलाई थाहा छँदैछ होला। त्यसको 91 अङ्कको 42 सालको है, त्यसको पृष्ठ चाहिँ 6 देखि 12 मा एउटा लेख छापिएको छ। त्यो लेख चाहिँ चन्द्रप्रसाद त्रिपाठीजीले लेख्नुभएको हो। त्यसको टाइटल चाहिँ प्राचीन नेपाल बस्ती नेपालको इतिहासमा प्रकाश भन्ने छ है। यो करिब 3 पेज को चाहिँ लेख छ। यसमा उहाँले एउटा चाहिँ ताम्रपत्र चाहिँ पाएको भनेर लेख्नु भएको छ होइन। ताम्रपत्र चाहिँ धर्मप्रसाद पाण्डे, नेपालको भूटो न्यायाधीश धर्मप्रसाद पाण्डेज्यूको घरमा रहेको ताम्रपत्र, त्यो ताम्रपत्र चाहिँ टुक्रा टुक्रामा रहेछ अरे। अनि दुई टुक्रा मिलाउँदाखेरि देखियो, यस्तो देखियो भनेर त्यो दुई टुक्रा मिलाएर उहाँलाई लागेको कुरा चाहिँ त्यो लेखाएको छ। त्यो दुई टुक्रा एउटै ताम्रपत्रको हो कि होइन पनि थाहा छैन होइन। उहाँले मिलाउनु भएको चाहिँ भनेर उहाँले भन्नुभएको छ। अनि त्यहाँ के लेखाएको छ भन्दाखेरि उहाँले चाहिँ यो माथिल्लो भाग भेटिएन, यो सम्भवतः सेन राजाको प्रशस्ति के होला, अनि तल्लोमा चाहिँ यो कुरा लेखाएको छ भनेर माथि दिगबन्धन सेनको कुरा छ र अनि आगे रिजिन मिजारको भनेर, रिजिन मिजार भनेको को हो थाहा छैन होइन, अनि उसलाई चाहिँ वीरता दिएको भनेर लेखाएको छ होइन। डेट चाहिँ कहिले छ भन्दा भने 1819 विक्रम सम्वत छ। त्यो डेट भनेर चाहिँ नेपालमा पृथ्वीनारायण शाहले आक्रमण गरेको वर्ष हो होइन। त्यो तपाईँले बाबुराम आचार्यको चाहिँ इतिहास हेर्नुभयो भने नेपालको आक्रमण गर्दाखेरि 400 जना त गोर्खाली मात्र मारेको थियो भनेर उहाँले लेख्नुभएको छ होइन। त्यसले गर्दाखेरि हरिहरपुरबाट दिगबन्धन सेनले जसको अहिलेसम्म कुनै पनि त्यस्तो पत्र भेटिएको छैन, यो पहिलो भनेर उहाँले क्लेम गर्नुभएको छ। हरिहरपुरबाट नेपालमा वीरता दिन कसरी आइपुग्यो त्यो कुरा पनि क्लियर छैन होइन। अनि अर्को कुरा चाहिँ यो रिजिन मिजार भनेको को हो त्यो पत्ता छैन होइन। त्यसले गर्दाखेरि यदि यसकै आधारमा उहाँले त्यो क्लेम गर्नुभएको भए यो चाहिँ यसको ओरिजिनल कपी कहीँ भेटेको छैन है बाइबलको। त्यसले गर्दाखेरि मैले यो अध्ययन चाहिँ मेरो पिएचडी रिसर्च गर्ने बेलामा पाएको थिएँ, त्यसमा मैले लेखेको छु। त्यस कारणले गर्दाखेरि यस्तो अस्पष्ट किसिमको कुराहरू छन्, यो बारे छलफल गरेर अझै हामीले के अरे यो तामाङको इतिहासको बारेमा अहिले हामी जुन खोजी गरिरहेछौँ त्यसमा अझै चाहिँ अगाडि जानुपर्छ सबैजना मिलेर भनेर चाहिँ म भन्न चाहन्छु। अब त्यसकारण यस्तो कामहरू गर्नको निम्ति ज्ञान महोत्सव अथवा ज्ञानको उत्पादन जुन भन्नुभयो यसको काम, यो काम सानो काम होइन, इन्डिभिजुअलले गर्न सक्ने काम मात्रै होइन, धेरै त्यसमा लगानी चाहिन्छ, व्यक्तिको पनि सङ्घ संस्थाको पनि। त्यस कारणले गर्दाखेरि यो जुन तपाईँको प्रज्ञा प्रतिष्ठानले यो जुन हल उपलब्ध गर्नुभयो, त्यसै गरी यस्तो किसिमको रिसर्चमा लगानी गर्नु पर्यो प्रज्ञा प्रतिष्ठानले, यस्तो किसिमको कुराहरूमा अध्ययनहरू रिसर्चहरू गर्नु पर्यो। ओपन युनिभर्सिटीको भिसीज्यू आउनु भएको रहेछ, खुसी लाग्यो। युनिभर्सिटीहरूको ओपन युनिभर्सिटी मात्र होइन, त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, यहाँ धेरै बागमती युनिभर्सिटीको कुरा छ। बागमती युनिभर्सिटीले के गरिरहेको छ अहिले भन्ने हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि यो युनिभर्सिटीहरूले यदि यहाँको जनताको हितमा, यहाँको जनताको नलेजलाई चाहिँ प्रमोट गर्ने, खोजी गर्ने काम गर्न सक्दैन भने त्यो वास्तवमा दुःखदायी हुन्छ। त्यो गर्नको निम्ति प्रोत्साहन दिन पनि यो कार्यक्रम, यो जस्तो कार्यक्रमहरू सफल होस् भन्ने शुभकामना दिँदै म मेरो कुरा टुङ्ग्याउन चाहन्छु। लासो थुजेछे।
दशौँ तामाङ ज्ञान महोत्सवको सभापतिज्यू नेपाल विश्वविद्यालयका
आजको विशेष प्रमुख अतिथि र यहाँ उपस्थित विद्वान वर्ग सबैमा म हार्दिक फ्याफुल्ला व्यक्त गर्न चाहन्छु। अब पूर्व वक्ताहरूले जे कुराहरू राख्नुभयो, त्यो कुराहरूलाई मेरो सहमति साथ म छोटोमा आफ्ना केही कुराहरू राख्न चाहन्छु। यो दशौँ तामाङ ज्ञान महोत्सवसँग तामाङ पहिचान अथवा तामाङ भन्ने नामलाई पुनर्स्थापित गर्ने दिनको रूपमा पनि जोडिएर यो कार्यक्रम 2 दिन सञ्चालन गर्दैछ। र अघि डाक्टर मुक्त सिंहले भन्नुभयो, वास्तवमा भुनैमा हामीले बौद्धबाट 3 दिनको कन्टिन्यू निरन्तर 3 दिनसम्म त्यहाँ ज्ञानको कुरा मात्रै होइन, त्यहाँ तामाङहरूको विभिन्न उत्पादनहरू, पाठ्यपुस्तकहरूदेखि लिएर पुस्तकहरूदेखि लिएर अरू विभिन्न सामग्रीहरूको प्रदर्शनी पनि सँगसँगै भएको थियो। र यसलाई निरन्तरता दिनको लागि जसरी अमृत योन्जनज्यूले यसको नेतृत्व गर्दै आउनुभयो, अहिले निस्मो किङजीले आजको जुन सभापतित्व गर्नुभएको छ, उहाँले यसलाई नेतृत्व दिँदै अगाडि बढ्नुभएको छ। त्यसमा अरू सहयोगी सङ्घ संस्थाहरू पनि हुनुहुन्छ। र मैले यो ज्ञान महोत्सव यसरी मतलब दशौँ वर्षसम्म निरन्तर यो चलिरहन्छ भन्ने मलाई त्यति धेरै आशा लागेको थिएन। तर अमृत योन्जन लगायत अरू विभिन्न सङ्घ संस्थामा रहेका हाम्रा तामाङ अग्रजहरू, तामाङ युवाहरूको चाहिँ नि मतलब ऐक्यबद्धतामा यो आज दशौँ तामाङ ज्ञान महोत्सव मनाउन हामी सकिरहेका छौँ। र अब यो ज्ञानको बारेमा जसरी हाम्रो ज्ञानहरू इतिहासको त्यो कालखण्डमा जसरी हाम्रो ज्ञानहरू, हाम्रा विभिन्न प्रमाणहरू गोर्खा राज्य सत्ताले त्यसलाई नष्ट गरेको कुरामा हामीले त्यसमा स्पष्ट हुनु आवश्यक छ। हाम्रो धेरै दस्तावेजहरू, हाम्रो इतिहासका धेरै महत्त्वपूर्ण वस्तुहरू चाहिँ नि गोर्खा राज्य सत्ताले त्यसलाई नाश गरिएको हो। र त्यो नाश गरिएका हाम्रा ज्ञानहरू, हाम्रो डकुमेन्टहरूको खोजी गर्नु पनि यो ज्ञान महोत्सवको एउटा उद्देश्य रहेको हो। त्यही अनुसार विभिन्न युवा पिँढीका विद्वान, भविष्यका विद्वान युवा युवती, तामाङ दाजुभाइ दिदीबहिनीहरूले यसलाई चाहिँ नि विभिन्न आफ्नो मतलब अध्ययनको मार्फतबाट विभिन्न रिसर्चहरू गरेर चाहिँ नि आज र भोलि चाहिँ नि करिब 18वटा शोधपत्रहरू अथवा रिसर्च पेपरहरू यहाँ प्रस्तुत हुँदैछ। यो त एउटा ठुलो उपलब्धि हो। त्यो ज्ञान महोत्सवभन्दा अगाडि यसरी तामाङ युवाहरू, तामाङ बुद्धिजीवीहरू भेला भएर आफ्नो अध्ययनको कुराहरू सेयरिङ गर्ने एउटा प्लेटफर्म थिएन, फोरम थिएन। हो, तामाङ संस्थाहरू थियो, नेपाल तामाङ घेदुङहरू संस्थाहरू थियो, तर कहिले पनि यो एउटा बौद्धिक बहस गर्ने त्यो संस्कार, त्यो कल्चर चाहिँ नि थिएन। तर आज यही तामाङ ज्ञान महोत्सवको स्थापनापछि यसले जुन थालनी गरियो, त्यसपछि हाम्रो प्रतिभाहरू, हाम्रो बौद्धिक व्यक्तित्वहरू चाहिँ नि जन्माउने यो एउटा अभियान नै यो भएको भन्ने मैले चाहिँ त्यसरी लिएको छु। अब जहाँसम्म यो एउटा विवादको कुरा आएको छ, अब यो विवादलाई यो समाधान गर्नको लागि हामी लागि परेका छौँ र यसलाई अब यस्तो ठुलो एउटा इस्यु बनाएर, मुद्दा बनाएर हाम्रो तामाङ समाजमा चाहिँ नि विवाद छ, होइन, अन्तर्विरोध छ। अब यो रिन्जेन दोर्जेको बारेमा चाहिँ नि जुन कुराहरू उठेको छन् त्यसलाई हामी त्यति धेरै बहसको विषय बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। त्यो जसले जुन कुराहरू बोल्यो त्यो कुरामा हामी सबैको आपत्ति छ, तर आपत्ति हुँदाहुँदै पनि उहाँसँग चाहिँ नि फेरि वार्ता गर्ने, उहाँले त्यसमा चाहिँ नि क्षमा माग्नुपर्ने जुन कुरा आएको छ, मलाई लाग्छ त्यो क्षमा माग्नुहुन्छ र यो विवादलाई चाहिँ नि हामीले अब चर्चाको विषय बनाउनु आवश्यक छ जस्तो मलाई लाग्दैन। तर एउटा कुरा, हामी तामाङ त हो, तर तामाङभित्र पनि धेरै किसिमका अन्तर्विरोधहरू छन्। त्यो एउटा राजनीतिक हिसाबले पनि अन्तर्विरोधहरू छन्, आर्थिक हिसाबले पनि अन्तर्विरोधहरू छन्, सांस्कृतिक हिसाबले पनि अन्तर्विरोधहरू छन्, भाषिक हिसाबले पनि अन्तर्विरोधहरू छन्। त्यो अन्तर्विरोध हुनुपर्छ। त्यही अन्तर्विरोधबाट हामीले भविष्यमा चाहिँ नि एउटा निकास निकाल्न सकिन्छ भन्ने मलाई त्यो विश्वास लाग्छ। त्यसैले हामी तामाङहरूसँग भएको जुन ज्ञानहरू छन् त्यो ज्ञानलाई अब एउटा शक्तिमा रूपान्तरण गर्ने, जुन शक्ति हामीले प्राप्त नगरेसम्म हामीले आफ्नो बल बुत्ताले, आफ्नै क्षमताले त्यो एउटा तागत, त्यो एउटा शक्ति निर्माण गरेर हामीमाथि भएका जति पनि विभेदहरू छन्, जति पनि अपमानित गर्ने जुन भाष्यहरू छन्, त्यसको मुकाबिला हामी गर्न सक्दैनौँ। त्यसैले अब तामाङहरू चुपचाप बस्ने अवस्थामा छैन। ज्ञानको प्रवर्धन सँगसँगै हामी हाम्रो मुद्दाहरूमा एकजुट हुने बेला भइसकेको छ, आइसकेको छ। मलाई लाग्छ यो सबै विभेदहरूलाई मुकाबिला गर्न आफ्नो पहिचान, आफ्नो आइडेन्टिटीलाई र आफ्नो हिस्ट्रीलाई पुनर्स्थापित गर्नको लागि हामी सबै तामाङहरू एक ठाउँमा उभिनु आवश्यक छ। त्यो एक ठाउँमा उभिएको तामाङहरूलाई जुन ज्ञानको हस्तान्तरण गर्ने काममा विद्वान मित्रहरूको चाहिँ नि योगदान रहनेछ र यही कुराहरू म राख्दै यो दशौँ तामाङ ज्ञान महोत्सव यसले निरन्तर अगाडि बढ्न यो सफल रहोस् र यो सबै यो आयोजकको मात्रै होइन, यो हामी सबै तामाङहरू नेपालभित्र रहेका, नेपाल बाहिर रहेका सबै तामाङहरूको यो महोत्सव हो र यसरी हामीले बुझ्न आवश्यक छ। र अन्तिममा म एउटा मेरो सुझाव, अहिले दशौँ पटकसम्म यो महोत्सव मनाइरहँदाखेरि हामी काठमाडौँको पनि एउटा सीमित ठाउँभित्र हामीले यो बहसहरू चलाइराखेका छौँ। अब यसलाई यो काठमाडौँबाट बाहिर लाने उपायहरूको बारेमा पनि हामीले चाहिँ नि सोच्नुपर्छ होला। हामी कम्तीमा पनि यो ताम्सालिङ क्षेत्रभित्र चाहिँ नि विभिन्न ठाउँमा हामीले यस्तो किसिमको ज्ञान महोत्सव अस्ट्रेलियामा मनाइसक्यो, तर हामी यहाँ काठमाडौँमा मात्रै सीमित भइराखेका छौँ। यसबारेमा हामी पछि बहस छलफल गर्न सकिन्छ। अर्को वर्ष हामीले काठमाडौँ होइन, काठमाडौँ बाहिर पनि धेरै ज्ञान भएका चाहिँ हाम्रो तामाङ अग्रजहरू हुनुहुन्छ, होइन, युनिभर्सिटी पढ्ने, युनिभर्सिटीबाट उत्पादन हुने मात्रै होइन, गाउँमा भएका ती ज्ञानहरूलाई, ती ज्ञानको चाहिँ नि मतलब जुन व्यक्तित्वहरूलाई पनि हामीले चाहिँ नि एउटा यो बहसमा, यो ज्ञान महोत्सवको बहसमा चाहिँ नि हामीले ल्याउन सक्यौँ भने त्यसले अझ एउटा यसको उचाइ चाहिँ नि बढ्छ भन्ने मलाई।